प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गर्नुभएको छ। 4 दिने औपचारिक भ्रमणका लागि भारत जानुभएका दाहाललाई नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गर्नुभएको हो। प्रधानमन्त्री दाहाललाई स्वागत गर्न भारतीय विदेश मन्त्री स्वराजसहित भारत सरकारका प्रतिनिधिहरू विमानस्थल पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड र विदेश मन्त्री स्वराजबीच झण्डै 10 मिनेट कुराकानी भएको थियो। कुराकानीमा विदेश मन्त्री स्वराजले प्रधानमन्त्री दाहालको भ्रमणले द्विपक्षीय सम्बन्ध सुमधुर बनाउनेमा आफूहरू विश्वस्त रहेको बताउनु भएको थियो। स्वराजले प्रधानमन्त्री प्रचण्डलाई भारत सरकारले राजकीय सम्मान दिने जानकारी गराउनु भएको थियो। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमण द्विपक्षीय सम्बन्धमा विश्वासको वातावरण बनाउने दावी गर्नुभएको थियो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारतको 4 दिने राजकीय भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड 125 सदस्यीय नेपाली प्रतिनिधि मण्डलसहित भारत प्रस्थान गर्नुभएको हो। त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्रीलाई उपप्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू, सचिवहरू तथा सुरक्षा निकायका प्रमुखहरूले विदाई गरेका थिए। प्रधानमन्त्री प्रचण्डको भ्रमण दलमा प्रधानमन्त्रीकी पत्नी धर्मपत्नी सीता दाहाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, सांसद नारायण चौधरी, लालबाबु रावत, योगेन्द्र चौधरी, टेकबहादुर बस्नेत, जङ्गीलाल राय सहभागी हुनुभएको छ। त्यसैगरी भ्रमण दलमा प्रधानमन्त्रीका सल्लाहकार, व्यवसायीहरू, सुरक्षा टोलीका सदस्य, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी लगायत छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणबाट आफूले कुनै अपेक्षा नगरेको बताएको छ। एमालेको पार्टी मुख्यालयमा भएको स्थायी समिति बैठकले आवश्यकता बिना नै प्रधानमन्त्री दाहाल भारत भ्रमणमा गएको हुँदै भ्रमणबाट कुनै अपेक्षा नगरेको बताएको हो। बैठकले मुलुक र जनताको अहित हुने किसिमका सम्झौता नगर्न प्रधानमन्त्री दाहाललाई सचेत समेत गराएको छ। बैठकमा नेताहरूले 3 तहको निर्वाचन गरेर संविधान कार्यान्वयनमा ध्यान केन्द्रित गर्नुपर्ने बेला असमयमा भारत गएर प्रधानमन्त्री दाहालले गल्ती गरेको आरोप लगाएका थिए। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरूले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरी निर्वाचनको माहौल तयार पार्नुपर्ने काम छोडेर प्रधानमन्त्री दाहालले भारत भ्रमणलाई उच्च महत्व दिनु शंकास्पद भएको धारणा समेत राखेका थिए। धेरै प्राथमिकता दिएर भारत गएका कारण दाहालको भ्रमणलाई पार्टीले नजिकबाट नियालिरहेको एमालेका सचिव प्रदीप गेवालीले बताउनुभयो।
दीर्घकालीन अहित हुने खालका कुनै पनि काम नहुन् भन्ने कुरामा हाम्रो बढी चासो सरोकार छ। धेरै अपेक्षा हामीले गरेका छैनौँ, किनभने यति बेला नयाँ सरकार गठन भएको एक डेढ महिनाभित्रै यति धेरै प्राथमिकताका साथ भ्रमण गरिहाल्नुपर्ने र त्योभन्दा अगाडि अझ विशेष दूतहरू पठाएर जानुपर्ने अवस्था होइन। अहिले देशभित्रका समस्या समाधानमा केन्द्रित हुनुपर्थ्यो। त्यस भएर अब भ्रमणको समय चयन पनि अब धेरै उपयुक्त भयो भन्ने हामीलाई लाग्दैन। तर पनि भ्रमण सुरु भइसकेको अवस्थाभित्र देशलाई नोक्सान हुने खालका कुनै पनि कामहरू नहुन् भन्ने कुरामा चाहिँ हामीले अलिकति छलफल गरेका छौँ। त्यसलाई नजिकबाट हामीले नियाली पनि रहेका छौँ।
आगामी असोज 5 गतेदेखि सुरु हुने केन्द्रीय समितिको बैठकको तयारी स्वरूप बसेको बैठकमा नेताहरूले निर्वाचन गरेर संविधानको कार्यान्वयनका लागि दबाब दिन देशव्यापी अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। बैठकमा ज्येष्ठ कम्युनिस्ट मञ्च गठन, केन्द्रीय सल्लाहकार परिषद विस्तार र विभिन्न पार्टी परित्याग गरेर आफ्नो पार्टीको सदस्यता लिएका नेता तथा कार्यकर्तालाई जिम्मेवारी दिने विषयमा छलफल भए पनि कुनै निर्णय हुन सकेन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको महिना दिनपछि नै हतार गरेर भारत भ्रमणमा गएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको चर्को आलोचना गर्नुभएको छ। आज ललितपुरमा विभिन्न पार्टी छोडेका कार्यकर्तालाई आफ्नो पार्टीमा भित्र्याउने क्रममा प्रधानमन्त्री दाहालमाथि आवश्यकता र एजेन्डा बिना नै भारत भ्रमणमा गएको आरोप लगाउनुभयो। उहाँले 6 महिना पहिले आफूले उच्चस्तरीय भ्रमण गरेको अवस्थामा अहिले हतार हतारमा भारत जानुपर्ने आवश्यकता र औचित्य नै नभएको दावी गर्दै प्रधानमन्त्री दाहालसँग सिंगडा खान भारत गएको हो भनेर प्रश्न गर्नुभयो।
प्रधानमन्त्री भारत किन जाँदै हुनुहुन्छ? कसैले भन्न सक्छ नेपालमा किन जाँदै हुनुहुन्छ? सिंगडा खान के गर्न जाँदै हुनुहुन्छ? कुनै एजेन्डा छ?
अथवा नेपालको प्रधानमन्त्रीले नेपालको उच्च तहबाट भारतको भ्रमणै भएन भन्ने कुरा त होइन। किन जाँदै हुनुहुन्छ यति छिटो हतार हतार? सरकार बनेको महिना महिना दिनभित्र उहाँ जानुपर्ने कारण के पर्छ? सरकार बन्ने बित्तिकै उहाँले विशेष दूत पठाउनु भयो भारततिर। के भएछ चीनतिर, के भएछ भारततिर, के भएछ? विशेष दूत पठाउनु पर्ने गरेको के भएछ? सरकार परिवर्तन भएको त सबैलाई थाहा छ, तर विशेष दूत चाहिँ के का लागि पठाइयो?
एमाले अध्यक्ष ओलीले मधेसवादी दलहरूमाथि भारतबाट परिचालित भएको आरोप लगाउँदै भारतको स्वार्थ पूरा गर्नका लागि संविधान संशोधन गर्न नदिने बताउनुभयो। प्रधानमन्त्री दाहालले भारत भ्रमणबाट फर्किएपछि एमालेसँग समेत सहमति गरेर संविधान संशोधनको प्रस्ताव संसदमा पेश गर्ने बताइरहेकोमा ओलीले अरूबाट प्रेरित र प्रेषित तत्त्वको चित्त बुझाउनका लागि संविधान संशोधनमा कुनै हालतमा सहयोग नगर्ने अडान राख्नुभयो। उहाँले मधेसवादी दलहरूलाई लक्षित गर्दै संविधान मान्दिन भनेर च्यात्नेसँग छलफल नगर्ने बताउनुभयो।
अरूले प्रेरित गरेका, अरूले प्रेषित गरेका तत्त्वहरू तिनको चित्त कहिले बुझाउन सक्नुहुन्छ? त्यसकारण नेपालीहरू अल्मलिनु हुँदैन, नेपालीहरू धोकामा पर्नु हुँदैन। सर्वस्वीकार्यता होइन, सर्वोच्चता हो संविधानको। संविधान सभा जस्तो संस्थाले 92% हस्ताक्षर गरेर अत्यधिक बहुमत मात्रै होइन, त्यति ठुलो मतले जारी गरेको संविधान कसैले मान्दिन भन्न पाउँदैन। मान्दिन संविधान भन्नेसँग, संविधान च्यात्ने जलाउनेसँग, च्यात्ने जलाउने मुद्दामा हाम्रो कुनै छलफल हुँदैन। कसैको उक्साहटमा, कसैको बहकाहटमा, कसैका इसारामा, कसैका स्वार्थका निम्ति कसैले गर्छ भने त्यसमा एमाले सहमत हुन सक्छ।
नेकपा एमालेको ललितपुर जिल्ला कमिटिले गरेको कार्यक्रममा विभिन्न पार्टी परित्याग गरेका र स्वतन्त्र गरी करिब 50 जना एमालेमा प्रवेश गरेका थिए। नेपाली कंग्रेस निकट नेपाल महिला संघको नयाँ नेतृत्वका लागि 133 जनाले उम्मेदवारी दर्ता गराएका छन्। महिला संघको काठमाडौँमा जारी तेस्रो राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा 2, महासचिवमा 3, कोषाध्यक्षमा 2 र सदस्यमा 126 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। पार्टी सभापति शेरबहादुर देउवा पक्षले कृष्णप्रसाद सिटोला पक्षसँग मिलेर अध्यक्षमा उमा रेग्मी, उप महासचिवमा धना खतिवडा र कोषाध्यक्षमा जानकी सिंहलाई उम्मेदवारी बनाएको छ। रेग्मी र सिंह देउवा पक्षका तथा खतिवडा सिटोला पक्षका हुन्। यस्तै रामचन्द्र पौडेल पक्षले अध्यक्षमा मीना पाण्डे, महासचिवमा गोमा केसी र कोषाध्यक्षमा कुसुम देवी थापा मगरको उम्मेदवारी दर्ता गराएको छ। महासचिवमा किरण कुमारी सरकारले पनि उम्मेदवारी दिएकी छन्। 22 जना खुला केन्द्रीय सदस्यका लागि 45 जना तथा हरेक प्रदेशबाट 3 जनाका दरले 21 सदस्यका लागि 49 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। स्थानीय तहको संख्या र सीमाङ्कन पुनर्संरचना गर्न गठित स्थानीय तह पुनर्संरचना आयोगको काम कारबाहीप्रति आयोगभित्रै विवाद बढेको छ। आयोगले गाउँपालिका र नगरपालिकालाई मात्र प्राथमिकता दिएको र संरक्षित र स्वायत्त क्षेत्र सिफारिसमा ध्यान नदिएको भन्दै असन्तुष्टि बढेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
स्थानीय तहको संख्या र सीमाङ्कन टुंग्याउन गठित स्थानीय तह पुनर्संरचना आयोगभित्रै विवाद देखिएको छ। आयोगको काम कारबाहीप्रति आयोगकै सदस्य सुनिल रञ्जन सिंहले असहमति जनाउँदै सार्वजनिक रूपमै असन्तुष्टि जनाएपछि विवाद सतहमै आएको हो। आयोगले गाउँपालिका र नगरपालिकालाई मात्र प्राथमिकता दिएको र विशेष संरक्षित र स्वायत्त क्षेत्र सिफारिसको कामलाई व्यवस्था गरेको भन्दै सिंहले असन्तुष्टि जनाउनु भएको हो।
यो विशेष क्षेत्र, संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण पनि हाम्रो आयोगको मुख्य जिम्मेवारी हो। त्यो अन्तर्गत हामीले हाम्रो प्राविधिक समितिलाई दिएको मापदण्ड संविधान त भएन एउटा, र अर्को नेपाल सरकारले जुन हामीलाई टिओआर दिएको छ त्यो पनि यो विषयलाई संविधानको भावना विपरीत गएर दिएको हुनाले यसलाई परिमार्जन नेपाल सरकारले पनि परिमार्जन गरेर दिनु पर्यो र हामीले पनि यसको मापदण्ड परिवर्तन गरेर विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको संख्या र सिमाना निर्धारण गर्नुपर्छ।
संविधानको धारा 295 को उपधारा 3 अनुसार मन्त्री परिषदले गत चैत 1 गते आयोग गठनसँगै आयोगलाई दिएको मापदण्ड अनुसार आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण गर्ने जिम्मेवारी पाएको छ। तर आयोगले 565 गाउँपालिकाको मात्र प्रस्ताव गरेपछि राजनीतिक दल मात्र होइन, आयोगकै सदस्य समेत असन्तुष्ट बन्दा थप अन्यल बढेको हो।
आयोगले के गर्यो भनेदेखि तपाईको गाउँपालिका नगरपालिकाको संख्या र सिमाना निर्धारण गर्ने कामलाई प्राथमिकता रूपमा दियो। यसलाई चाहिँ दोस्रो चरणमा गर्ने गरी हाम्रो सल्लाह भएको थियो। तर हामीले जब प्राविधिक समितिलाई कार्यशर्त दियौँ त्यसमै आयोगले त्यो पनि काम गरेर त्यो झारा टार्ने किसिमले त्यो दियो। तर पटक पटक कुरा हुँदाखेरि होइन यसलाई हामी दोस्रो फेजमा गर्छौँ, चुनावको मध्यनजर राखेर गाउँपालिका नगरपालिकालाई पहिलो फेजमा, यसलाई दोस्रो फेजमा गर्छौँ भन्दा भन्दै पनि त्यो कामहरू पनि जब आउन थाल्यो, त्यो गाउँपालिका र नगरपालिकाको संख्या र सिमाना, विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको संख्या र सिमाना भनेको फरक हो, त्यसको नेचर फरक हो। त्यसैको सिलिङमा राखेर त्यसैको जनसङ्ख्या, भूगोल आदि इत्यादिको आधार दिएर यसको पनि निर्माण गरिन्छ भने त्यो अन्याय हुन्छ, कुनै पनि बन्दैन। बन्यो भने पनि नाम मात्रको बन्छ, फेरि आन्दोलन भइरहन्छ यही नाउँमा। त्यही भएको हुनाले यसलाई त्यो छुट्टै मापदण्ड बनाएर गरौँ भन्ने मेरो मान्यता हो।
एक वर्ष कार्यकाल पाएको आयोगमा अहिलेसम्म पाँचथर, सिन्धुपाल्चोक, ललितपुर, तनहु, गोर्खा, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, दाङ, रोल्पा, सुर्खेत, सल्यान, मुगु, जुम्ला, डोल्पा, दार्चुला, डडेलधुरा, कञ्चनपुर, बझाङ र बाजुरा लगायत 35 जिल्लाको प्रतिवेदन आइसकेको छ। बाँकी जिल्लाको पनि प्रतिवेदन चाँडै आउने र असोज महिनाभरिमा प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाउने गरी काम गरिएको अध्यक्ष बालानन्द पौडेलको भनाइ छ। आयोगको प्रतिवेदनपछि मात्र स्थानीय तहको चुनावको बाटो खुल्नेछ। तर आयोग नै विवादमा फस्दा अन्यल बढ्न पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। कीर्ति कागजातका आधारमा सरुवा हुने 3 जना स्वास्थ्य कर्मीलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरेको छ। मध्यमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय हेटौँडाले कीर्ति कागजातका आधारमा सरुवा भएको फेला परेपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अनुसन्धानका क्रममा रौतहटबाट विभिन्न जिल्लामा सरुवा भएका 2 अनमी, 2 अहेब र 1 हेल्थ असिस्टेन्टको सरुवा पत्र किर्ते भएको फेला परे पनि 3 जना मात्रै पक्राउ परेका हुन्। क्षेत्रीय निर्देशकले मात्रै सरुवा गर्न पाउने नीतिगत प्रावधान भए पनि नियमित क्षेत्रीय निर्देशकको हस्ताक्षरमा 5 जना कर्मचारी सरुवा भएको पाइएको छ। स्वास्थ्यकर्मी पक्राउपछि घटनाबारे बुझ्न गएका ट्रेड युनियन र पेसागत ट्रेड युनियनका प्रतिनिधिलाई समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। मध्य पहाडी लोकमार्ग अन्तर्गत जाजरकोटको स्याउली स्थित फेरा खोलाको पुल हचुवाका भरमा निर्माण भएको छ। हचुवाका भरमा सर्वे डिजाइन गर्दा 3 करोड लागतमा निर्माण गरिएको पुल खोलाको सतह बराबर छ। स्थानीयले खोला भन्दा पुल होचो भएको भन्दै बारम्बार सच्याउन आग्रह गर्दा पनि निर्माण कम्पनी र कार्यक्षेत्रमा खटिएका प्राविधिकले बेवास्ता गरेको बताएका छन्। खोलामा बाढी आए पुलमाथिबाट पानी बग्ने उनीहरूको भनाइ छ। भदौ मसान्तमा सम्पन्न गर्ने गरी महालक्ष्मी नाना जेबी काठमाडौँले 2071मा स्याउली स्थित फेरा खोला पुल निर्माणको जिम्मा लिएको थियो। 2 वर्षसम्म पनि निर्माण कम्पनीले पुल निर्माणको काम आधा पनि सकेको छैन। कम्पनीले अहिलेसम्म पुलको पिल्लर र एक स्पान मात्र मर्मत निर्माण गरेको छ। पुलको जग बलियो नहुँदा खोलाले भत्काउन थालिसकेको छ। पुल निर्माण डिजाइनको जिम्मेवारी बीम कन्सल्टेन्ट प्राली ललितपुरले लिएको थियो। इन्द्र जात्राका अवसरमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरिने धार्मिक प्रचलन छ। इन्द्र पूजनको अनुष्ठानसँगै प्रारम्भ भएको इन्द्र जात्रा बिहिबार काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आयोजना गरियो। बाराका विभिन्न सामुदायिक वनबाट दिनौजसो काठ तस्करी हुने गरेको छ। दिनदिनै राजमार्ग नजिकैबाट काठ चोरी तस्करी हुने गरे पनि सम्बन्धित निकायले घटनामा संलग्न समूहलाई कानुनी कटघरामा ल्याउन नसक्दा तस्करी रोकिनुको साटो झनै बढिरहेको छ। समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब बाँकी समाचार।
नेपालकै एकमात्र बर्दियाको खैरापुर स्थित कृष्णसार संरक्षण क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। सरकारले कृष्णसार संरक्षण क्षेत्रभित्र अतिक्रमण गरी बसेकाहरूलाई पुनर्स्थापना गर्ने निर्णय गरे पनि कार्यान्वयन नहुँदा अतिक्रमण बढेको हो। 2026 सालदेखि ऐलानी जग्गामा बसोबास गर्दै आएका सुकुम्बासीहरूले घर टहरा निर्माण र खेतीपाती गर्न थालेपछि 60 हेक्टर क्षेत्रफल अतिक्रमणमा परेको छ। 16.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको संरक्षण क्षेत्रमध्ये 5.27 वर्ग किलोमिटरमा कृष्णसारको वासस्थान क्षेत्र रहेको छ। अब पालो भएको छ खेल समाचारको। नेपाल विश्व फुटबल वरीयतामा 2 स्थानमाथि उक्लिएको छ। विश्व फुटबल महासंघ फिफाले आज सार्वजनिक गरेको विश्व वरीयतामा नेपाल 2 स्थानमाथि उक्लिँदै 186 स्थानमा पुगेको हो। यसअघि सार्वजनिक गरिएको फिफा वरीयतामा नेपाल 188 स्थानमा रहेको थियो। भारत 4 स्थानमाथि उक्लिँदै दक्षिण एसियामा पहिलो स्थानमा छ भने विश्व वरीयतामा 148 स्थानमा छ। त्यस्तै अफगानिस्तान 1 स्थानमाथि उक्लिँदै दक्षिण एसियामा दोस्रो र फिफा वरीयतामा 149 स्थानमा रहेको छ। एक स्थान तल झरेको कोलम्बिया चौथो र 5 स्थानमाथि उक्लिएको ब्राजिल पाँचौं स्थानमा छन्। त्यस्तै चिली छैटौं, पोर्चुगल सातौं, फ्रान्स आठौं, उरुग्वे नौं र वेल्स दशौं स्थानमा रहेका छन्। यसका साथै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतमा राजनैतिक भेटघाटमा व्यस्त। विदेश मन्त्री सुषमा स्वराजबाट विमानस्थलमा स्वागत। स्थानीय निकाय पुनर्संरचना आयोगभित्र विवाद उत्पन्न। विशेष संरक्षित र स्वायत्त क्षेत्र सिफारिसको काममा ध्यान नदिएको आरोप। कीर्ति कागजातका आधारमा सरुवा हुने 3 स्वास्थ्यकर्मी मकवानपुरबाट पक्राउ। 2 अनमी, 2 अहेब र 1 हेल्थ असिस्टेन्टको सोह्र पत्र नक्कली। जाजरकोटको स्याउली स्थित फेरा खोलाको पुल हचुवाका भरमा निर्माण हुँदै खोला र पुलको सतह बराबर निर्माण नसकिँदै भत्कन सुरु। र विश्व फुटबल वरीयतामा नेपाल 2 स्थानमाथि उक्लियो। शीर्ष स्थानमा अर्जेन्टिना कायमै, दोस्रोमा बेल्जियम र तेस्रो स्थानमा जर्मनी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।